हेलो एन्ड नमस्ते एभ्रिवान, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, एकदमै आरामै छु। This is another new vlog र यो भ्लग चाहिँ के को बारेमा हो भनेर चाहिँ तपाईँहरूले थम्बनेल अनि टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। सो गाइज त्यही हो, यो चाहिँ नाइट राइडको बारेमा छ है। अनि दुई दिन अगाडि चाहिँ हामी चाहिँ नाइट राइड गएको थियौँ। दानियल दाई, अभिषेक दाई, अनि त्यसपछि दानियल भाइ, विजय भाइ, समीर भाइ, मनोज भाइहरूसँग चाहिँ हामी चाहिँ राइडमा गएको थियौँ। सो एकदमै रमाइलो भएको थियो र मैले त्यो दिनमा चाहिँ भ्लगको इन्ट्रो गर्न पाएको थिइनँ, त्यही भएर चाहिँ अहिले घर आएर चाहिँ म इन्ट्रो गर्दैछु। त्यही हो, एकदमै रमाइलो भएको थियो। र हाम्रो त्यो नाइट राइडमा चाहिँ के कस्तो के के भयो भन्ने कुराहरू चाहिँ सबै कुराहरू चाहिँ म राखिदिन्छु। I hope तपाईँहरूलाई मनपर्छ होला। So till then stay tuned है त।
हामी चाहिँ नाइट राइड जाँदैछौँ होइन। कहाँ जाने दाइ? के अरे कालु पाण्डे डाँडा भने होइन, कालु पाण्डे डाँडा भन्ने जाँदैछौँ। अनि त्यो ठाउँ चाहिँ म चाहिँ फर्स्ट टाइम जाँदैछु, दाइहरूले लाँदै हुनुहुन्छ। अनि म चाहिँ अहिले दानियल दाईको स्कुटर पछाडि, विजय भाइ अगाडि पुगिसक्यो, अनि पछाडि दानियल भाइ र समीर भाइ आउँदैछ। अनि हामी अगाडि गएर मनोज र अभिषेक दाईलाई चाहिँ पिकअप गर्छौँ। अहिले चाहिँ तिहारको रमझम पनि भइरहेछ होइन। यो काठमाडौँमा चाहिँ मजाले म्याक्सिमम् घरमा चाहिँ तिहारको लाइटहरू चाहिँ इन्स्टल गरेर राखेको रहेछ। अभिषेक दाईको घर कुन हो? के अभिषेक दाईको घरमा नि झिलिमिली? कुन चाहिँ अभिषेक दाईको घर? यो हो? यो घरमा नि झिलिमिली। ल अभिषेक दाईको घरमा नि पुरा झिलिमिली छ त। ल है दानियल भाइ, अनि त्यसपछि के समीर होइन? ल समीर र दानियल भाइ चाहिँ टक्क एउटा स्कुटरमा, अनि विजय भाइ र को हुन्छ? गिटार हो यो र? होइन, अभिषेक दाई हुन्छ। अनि त्यसपछि दानियल दाई र म। अभिषेक दाई तपाईँको घरमा के हो यो?
यो अङ्कल आन्टीले
अभिषेक दाईको घरमा पुरा दियो बालेर होइन, लाइट बालेर राखिरहेछ।
म एक्लै।
दाई भ्लग हो है यो, फेरि केही भन्न चाहनुहुन्छ?
ओके, म अहिले त खासमा हिँड्न चाहन्छु।
ल ठिक छ, ठिक छ। हाम्रो ड्रमर दाई, अनि त्यसपछि बेस गिटार बजाउँछ विजयले, ड्रमर पनि हो ऊ, अलराउन्डर हो हाम्रो। अनि उहाँ चाहिँ एकदमै भर्सटाइल, खतरा ऱ्याप हान्नुहुन्छ, साउन्ड इन्जिनियर, गीत पनि गाउनुहुन्छ, सबै कुरा। सो गाइज अहिले चाहिँ हामी चाहिँ कालु पाण्डे डाँडाको लागि चाहिँ जाँदैछौँ र दानियल दाई र म चाहिँ एउटा स्कुटरमा, अनि हाम्रो अरू भाइहरू चाहिँ अगाडि गइसक्यो है। अनि त्यसपछि त्यही हो, हामीलाई पुग्नको लागि चाहिँ आधी घन्टा लाग्छ, आधी घन्टामा हामी पुग्छौँ। त्यहाँबाट भ्यू खतरै देख्छ अरे दानियल दाईले, दानियल भाइले, अनि त्यसपछि विजय भाइहरूले भनेको। सो त्यही हो, रमाइलो गर्दै जाने हो। अनि पछाडि गएर त्यहाँ पुरा बाँसुरी बजाउनु पर्छ, अनि गिटार बजाउनु पर्छ भनेर चाहिँ गिटार पनि बोकेर हिँडेको छ केटाहरूले। दाइले स्पिड चलाएर केही नसुन्ने होला हावाले है। अनि मेरो चाहिँ यस्तो चाहिँ नाइट राइड चाहिँ फर्स्ट टाइम हो। कहिलेकाहीँ कतै राइड जाँदाखेरि राति पुगेको भनेको छुट्टै कुरा होइन, तर यो नाइट राइड चाहिँ फर्स्ट टाइम नै हो भनौँ न, यसरी नाइटमा नै सुरु गरेको चाहिँ। अनि यो अँध्यारोमा किन चस्मा लगायो भन्नुहुन्छ होला होइन। अब चिसो छ, चिसोमा अब हावाले आँखामा हानेर फेरि आँखालाई अलिकति होइन इफेक्ट गर्ला भनेर चाहिँ चस्मा लगाएको, त्यही हो। ल दाइ तपाईँलाई के भन्नु छ?
रमाइलो गर्नुपर्छ जिन्दगीमा।
ल जिन्दगीमा रमाइलो त गर्नै पऱ्यो नि, हाम्रै केटाहरू होइन यो।
ओहो तेस्रो।
ल पछाडि है, पछाडि, ल ल ल
We are heading to Indradaha, guys.
अलि अगाडि, कोही कोही कोही
Indradaha जाँदैछौँ हामी सबजना केटाहरू। हेर्नुहोस्।
इन्द्रदह, इन्द्रदह रे, अहिले भर्खर थाहा पाएँ मैले। मस्त छ नि। ल हामी चाहिँ बल्खुबाट पनि अगाडि लाग्दैछौँ होइन। फोनको स्टोरेज चाहिँ एकदमै कम छ, अस्ति धेरै भिडियोहरू खिचेको थियौँ मुस्ताङमा जाँदाखेरि, त्यही कारणले गर्दाखेरि पनि अलिकति स्टोरेज कम छ। रेड लाइटमा परिहाल्यो। मनोज सब ठिक छ नि? अभिषेक दाई, विजय कता हो? विजय ठिक छ नि सब? दानियल भाइ ठिक छ नि? समीर ल बल रमाइलो हान्नुपर्छ। भाइहरूको देउसी चलिरहेको छ यहाँ पुरै, टक्क लाएर भाइहरूको पुरा देउसीरे चलिरहेको छ है यहाँ चाहिँ। तिहारको बेला हो नि त, त्यही भएर। ल उता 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 देउसी रे। गाइस मास्क किनेर टक्क झ्याप्प टोपी लाएर चस्मा लाएर हिँडिरहेको छौँ होइन। एकदमै चिसो छ, एकदमै चिसो छ। त्यही भएर फेरि भोलि रुगा लाग्यो भने अर्को समस्या पर्छ। पुरै यो मास्क लाएर अलिकति चिसो नहोस् भनेर अनि चस्मा लाएर अनि यो टोपी लाएर हिँडिरहेको छु ज्याकेटको। यस राइड रमाइलै भइरहेछ। केटाहरू अगाडि पुगिसके, दुईजना चाहिँ हामी अलि पछाडि छौँ किनभने मास्क किन्न रोक्यौँ नि त। जाने दाइ रे पछाडि छ केटाहरू चाहिँ। जाउँ जाउँ जाउँ, आयो केटाहरू ल। यता हाम्रो मनोज भाइ छ, दुईजना अगाडि टक्क पारामा। के भयो? ए अभिषेक दाईहरू पछाडि हो? ए अभिषेक दाईहरू पछाडि रहेछ नि त।
ए हो,
अँ यो पछाडि अभिषेक दाईहरू त होला नि। यस्तो ठाडो उकालो छ नि, तान्न गाह्रो भइरहेको छ स्कुटरहरूलाई।
त्यो तान्दैन क्या,
ठेली ठेली हिँडिरहेको छ ल केटाहरू त के हो?
घचारी घचारी नै जाने हो नि।
ए अभिषेक दाईहरू त अगाडि पो रहेछ त।
ए कुदाएर मुला ढोकेर बस्छ यो।
ओ काठमाडौँ देख्न थालिसक्यो अलिअलि यहाँबाट। के गर्नुभयो त अहिले?
टर्न गरे नि, टर्न गरे यार।
अँ पुरै हल्लाउनुहुन्छ त भाइ। ऊ काठमाडौँ देख्न थालिसक्यो यहीँबाट। कस्तो बवाल देख्ने होला हौ त माथिबाट त अहिले पछि। ल यहीँबाट त यस्तो दामी देखिरहेको छ, सही दामी।
ओ क्लिन देखिरहेको छ यार।
अँ भने हाम्रो विजय भाइहरूको स्कुटर चाहिँ आउँदैछ बिस्तारै। काठमाडौँको भ्यू बा कस्तो बवाल देखेको, दामी यार, दामी देख्यो। के पड्केको हो उसको स्कुटरमा? अझै पड्काउन मिल्छ कि पड्काएको हो?
पड्केको इन्जिन धेरै हिट भयो।
अस्ति पोखरा जाँदा केटाहरूले बुलेट बाइक ब्ल्याट पड्काउँदै हिँडेको याद आयो मलाई। ल हामी चाहिँ हाम्रो फाइनल डेस्टिनेसन आइपुग्यौँ है। यहाँबाट चाहिँ दामी काठमाडौँको भ्यू देख्छ अरे। स्कुटरहरू पार्किङ हुँदैछ। भ्यू त कस्तो दामी देख्या। ल पटक्क पड्काइरहेछ, दामी भ्यू देखिरहेछ यार। पड्क्यो। ओ ओइ ओइ ओइ, मेरो हातमा लाग्यो यार। कहाँबाट मलाई यहाँ हातमा लाग्यो? कहाँ उछिटेर आएर हातमा लाग्दिरह भने साँच्ची के। अनि म फर्केर आएको, नत्र त म देखाइरहन्थेँ। पोल होइन के भएन यहाँनिर उडेर आएको नोटिस गरेको थियो, त्यो हातमै लाग्दिरह के। ओइ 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 रमाइलो भइरहेछ यार, दामी यार, कस्तो बवाल देखिरहेछ भने। ल कुन चाहिँ घर हो त्यो नेता? कुन नेताको?
त्यो ऊ छ नि के अरे के नेता
उयो पनि एउटा नेताको घरै रहेछ है, जलाएको रहेछ अस्ति जेनजी आन्दोलनमा। ल भ्यू हेर्नु न गाइस, कस्तो बवाल देखायो यार। त्यही ल है।
वाउ भ्यू हो। हाम्रो आले दाईको त एभर ग्रिन हो।
ल हामी चाहिँ अहिले कहाँ आली दाईकोमा जानु लाग्यो नि दाइ?
आले दाई, गुरुङ दाई।
बाटो त गुरुङ दाई हो।
ए आले हो,
ल ठिक छ, हामी चाहिँ अहिले आली दाईकोमा जाँदैछौँ। यहाँबाट भ्यू त ल के भन्ने,
मगरमच्छ।
बाटो चाहिँ अब त्यही हो। अहिले अनुहार देखाउनु भन्दा नि बाटो देखाएर चाहिँ हिँड्नु पर्ला जस्तो लाग्यो। ल भ्यू आम्मामा के हो यार। ल त्यही
त्यही राम्रो छ।
कस्तो दामी देख्यो के। म त फोन हेरेर हिँडिरहेको थिएँ, ल आँखा सिधै अगाडि हेर्दाखेरि त कस्तो दामी देख्यो। आले खाजा घर भनेर लेखेर राखेको रहेछ। अझ पुरै आएको छैन कि, यतापट्टि नै पुरै छ नि त, अलिकति यो डाँडाले छेकिरहेछ, नत्र त भ्यू त बब्बालै हो। लास्टै प्याक छ।
बस्छ होला तिम्रो भन्दा।
आहा आहा, दामी दामी भ्यू त बब्बाल दामी यार। ल ठेट सही हो। आम्मा कस्तो 5X मा त त्यस्तो खतरा देख्दैन रहेछ, तर जे होस् सबै तिहारको लाइटहरू नै लाइट जोडिएको छ कि मान्छेहरूले, घर घरभरि सबै तिहारको लाइट हो क्या। सही हो यार।
डुब्छु होला तिम्रो आँखामै, डुबिरहन छ मलाई। म माया मर्दिन, तिमीलाई छाड्दिन, म माया मर्दिन।
त्यही त तैँले भनेर मात्र थाहा भयो मलाई। ओए
गुरुले त तँलाई आउँथ्यो होइन?
हँ?
तँलाई आउँथ्यो होइन?
पहिला आउँथ्यो, बिर्सेँ मैले। पहिला बाँसुरी सिक्दा सिकेको थिएँ मैले।
पिसफुल हो नि त, त्यो पिस हुन्छ क्या, पिस हुन्छ भ्यू हेर्दा क्या।
एकदम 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 त्यही त। झन् तिहारको झिलमिली हेर्दै।
तिमी कल्पना हो, वास्तविकतामा छैन मेरो भ्रम हो। परिभाषित मैले गर्न सक्दिन तिमी मेरा हरेक चाहना आउने
अब त
ल
बहाना हो।
पछाडि गयो कि
किरण दाइ, ल तपाईँको आओस् न त।
मेरो मनभित्रका हरेक खुसी हो,
ल
भाइको उसबाट आऊ सपनाबाट।
मेरो सपनाभरि तिमी नै छौ।
बिर्सेछु
मेरो जीवनभरि तिमी रहनेछौ। मेरो मृत्युसँगै तिमी पनि मर्नेछौ।
ल।
यो ठाउँको नाम चाहिँ के अरे? इन्द्रदह। हामी चाहिँ अहिले टक्क इन्द्रदहमा आएर चाहिँ यसो गिटार सिटार बजाउने, गीत गाउने, बाँसुरी बजाउने गरिरहेछौँ होइन। एकदमै बवाल रमाइलो भइरहेछ। अनि पछाडि तपाईँहरू भ्यू देख्न सक्नुहुन्छ, यस्तो बवाल देखिरहेछ है। सो त्यही हो, अब हाम्रो केटाहरूलाई पनि सोधौँ न होइन। ल फर्स्टमा दानियल दाई नै आइपुग्नु भयो। दानियल दाई, कस्तो भइरहेछ अहिलेसम्म?
दामी
ल त्यति मात्र हो, अरू केही भन्नु छ?
दामी।
यति मात्र हो। ल समीर,
बाँसुरीको धुन अनि यो भ्यू मन्त्रमुग्ध भयो।
भ्यू त अब यस्तो बवाल छ होइन। ल अनि कसको पाला आयो? अर्को दानियल भाइको पाला आयो।
मलाई एकदम रमाइलो लागिरहेको छ दाइ, अनएक्सपेक्टेड पारामा यति रमाइलो हुन्छ सोचेको थिइनँ, एकदम मजा आइरहेको छ, जे होस् खुसी लाग्यो।
दानियल के छ? ल ठिक छ ठिक छ, म मेरो अनुहार देखाउँदिनँ ल अब। ल ओके, सो मनोज,
एकदम रमाइलो। It was my first experience है, बवाल।
ल ठिक छ ठिक छ, ल एकदमै बवाल छ। अनि अभिषेक दाई अनुहार देखाइदिनु न।
रमाइलो भइरहेछ अति नै, अनि तर रातिको समयमा अलिक जाडो छ होइन, अनि तर न्यानो बाँसुरीको धुनले बबाल मजा आयो है।
हजुर है, thank you so much, thank you so much. ल अब घर जान हतार भएको दाइलाई।
निद्रा लागिसक्यो जस्तो छ यार।
ल विजय, अनि के भन्नु छ? ओहो विजयको कस्तो दामी देख्यो यो,
म मान्छे राम्रो दाइ भने
भ्याकेन्सी हो, भ्याकेन्सी खुली छ है उसको लागि।
मैले पछाडिको भ्यू भनेको।
दाइ भ्याकेन्सी खुला छ उसको, भ्याकेन्सी पनि खुला छ उसको।
तिमी पनि हो? के को भ्याकेन्सी के छ?
उसको लागि भ्याकेन्सी खुलिरहेको छ।
ए ए ए बुझेँ बुझेँ, ल भ्याकेन्सी खुल्ला छ है ल।
भ्याकेन्सी खुला छ क्या दाइ, तामाङ तामाङै तामाङ।
भ्रम नै होस् मनको खुसी नै छु म, माया धेरै धेरै गर्छु तर अर्थ केही छैन, भावनाहरू पोख्नु पनि अधिकार छैन, तर यो नमान के भावना नै छैन। तिमी कल्पना हौ वास्तविकतामा छैनौ, मेरो भ्रम हो, परिभाषित मैले गर्न सक्दिन तिमी मेरा हरेक चाहना अनि बहाना हो।
मेरो मनभित्र
हरेक खुसी हो, मेरो सपनाभरि तिमी तिमी नै छौ, मेरो जीवनभरि तिमी रहनेछौ, मेरो मृत्युसँगै तिमी पनि मर्नेछौ। हौ सपना मलाई बिउजाइदेऊ न, हौ चाहना तर केही चाहन्न, भ्रम होस् तर खुसी नै छु म, यो माया होस् तर अर्थ केही छैन, मेरो मनभित्रका हरेक खुसी हो, मेरो सपनाभरि तिमी तिमी छौ, मेरो जीवनभरि तिमी रहनेछौ, मेरो मृत्युसँगै तिमी पनि मर्नेछौ। तिम्रो मन मेरो लागि घर हो, तिम्रो मुटु मेरो लागि सहर हो, तिम्रो आँखा मेरो लागि ऐना हो, तिमी मेरो जीवन हो। सक्दिन म बाँच्न
सङ्गीत रचे फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रचे सुनिदेऊ सङ्गीत मेरो, अमर रहोस् यो गीत हाम्रो। जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, तर कहाँ पुग्थ्यो र सोचे जति सबै सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, अतीतका ती दिनहरू, अतीतका ती धुनहरू, अतीतका ती धुनहरू। दौडाइहिँड्ने यो समयले अघि कता गएको हो, गर्छु भने मायालु माया त्यो साँचो नै थियो।
लिरिक्स चाहिँ आउँदैन।
मनमा तिमीलाई खोज्छु म, तिमी नजिक नहुँदा तिम्रै बारे सोच्छु म, बटुल्न खोज्दछु झरेका सपनालाई, बचाउन खोज्दछु मरेका आशालाई। मनमै छौ तिमी, मनमै बस्नु है, तिमी हुँदा त याद आउने हो मलाई। मनमै छौ तिमी, मनमै बस्नु है, तिमी हुँदा त याद आउने हो मलाई।
सो गाइस, अब चाहिँ हामी चाहिँ यो इन्द्रदहबाट चाहिँ अब निस्किन लागेको होइन। सो एकदमै बवाल रमाइलो भयो, त्यहाँदेखि यता अलि
अति नै मजा आयो।
Bye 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 bye, end of the vlog, bye bye.
अँध्यारो भयो। so अब चाहिँ हामी फर्किन लागेको।
Please do like, share, subscribe, guys.
ल तपाईँहरू नै केही भनिदिनुहोस् न।
Bye guys, bye bye. म त कालो कालो मै कालो
Bye guys, अन्त कालो देखिरहेको छ।
कालै छ नि गुरु।
कालो छ होला। म गोरो भइदिउँ
ल हाम्रो विजय भाइ चाहिँ पुरा गोरो हुन चाहिरहेछ है।
विजय भाइ चाहिँ गोरु भएछ
त्यो ल जसलाई नि देखाइदिएर यार प्लेक्स। ल त्यही हो, अब चाहिँ हामी यहाँबाट जान लागेको। एकदमै बवाल रमाइलो भयो, गीतहरू पनि गायौँ होइन, तपाईँहरूले देख्नुभयो होला भिडियोमा। सो त्यही हो, एकदम रमाइलो भयो। अब चाहिँ हामी कति त्यो अब बिस्तारै भनौँला नि।
Do like, share, subscribe त भन्यो।
अब हामी कति मिनटमा पुग्छौँ दाइ?
30 मिनट्स।
अबको 25 मिनटमा।
हाम्रो दाइलाई चाहिँ अनि होइन यहाँ हातमा चाहिँ होइन गर्लफ्रेन्डले धोका दियो भनेर चाहिँ यहाँ
त्यो हेर्दैको मुड आउँछ आज।
भित्तामा हानेको, रुखमा हानेको।
भित्तामा हानेर यस्तो घाउ बनाउनु भएको छ होइन। अब यस्तो ह्यान्डसम मान्छेलाई अब को केटी रहेछ होइन त्यहाँ।
ऊ त्यो रोकै खस्यो।
ओके, सो त्यही हो, जोक गरेको होइन। सो अब चाहिँ हामी चाहिँ घर जान लागेको। तपाईँहरू यो तिहारको झिलिमिली अनि यो नाइट भ्यू काठमाडौँको देख्न सक्नुहुन्छ, एकदमै बवाल देखिरहेको छ होइन, खतरा ठाउँ छ। सो त्यही हो, अब अरू त केही पनि भन्न आउँदैन होइन। अब हामी जान्छौँ, त्यो आधी घन्टामा पुग्छ नि दाइ?
मजाले।
ल आधी घन्टामा घर जान्छौँ। तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। सो अब आजको लागि यति नै गर्छु। अब नेक्स्ट भ्लग नआइन्जेलसम्म चाहिँ स्टे ट्युन्ड है त गाइस। ल सबैजनाले बाई गरिदिउँ न त। Bye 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 bye.